500 वर्ष जति पुरानो कुरा हो, BS 1591तिरको।
1591? निकै पुरानो रहेछ।
हो। मन्दिर चाहिँ बागलुङ बजार नजिकै कालीगण्डकी किनारको घना जंगलमा छ। यो कथा पर्वतका राजा प्रताप नरसिंह मल्ल र पाल्पाका राजा मुकुन्द सेनको पारिवारिक सम्बन्धसँग जोडिएको छ। मुकुन्द सेनकी छोरीको विवाह प्रताप नरसिंह मल्लसँग भयो। अनि छोरीले दाइजोमा कालिका देवीको सुन्दर मूर्ति पनि लिएर आउनुभएको थियो।
दाइजोमा मूर्ति?
तर जब उहाँहरू बागलुङको यही जंगल क्षेत्रमा आइपुग्नुभयो, त्यो मूर्ति एक्कासी यति भारी भयो कि कसैले उचाल्नै सकेनन् रे।
साँच्चै अचम्मको कुरा। अनि त्यसलाई के बुझियो त?
अब यसलाई देवी स्वयंको इच्छा मानियो, उहाँ त्यही ठाउँमा बस्न चाहनुहुन्छ भन्ने भयो।
ए।
अनि अर्को कुरा पनि छ। त्यो मूर्ति बोक्ने टोलीमा एकजना खड्का पुजारी हुनुहुन्थ्यो। उहाँलाई देवीले सपनामा आएर म यही वन र नदीको सङ्गममा बस्छु भन्नुभयो रे भन्ने पनि कथन छ।
हो र? सपना र यथार्थ मिलेको जस्तो।
त्यस्तै भयो। त्यसैले राजा प्रताप नरसिंह मल्लले देवीको इच्छा अनुसार त्यही ठाउँमा मन्दिर बनाउन लगाउनुभयो।
कस्तो रोचक संयोग।